स्याङ्जादेखि आएको यो साह्रै यो सानो लाटो बच्चाले पनि बुझेर हाँसो लाग्दो कुरो छ। एक केटकेटी खेले जस्तो आँखाको नानीमा निलो लुगा लगाएको मान्छे उसैले तस्बिर भगवान्ले माथिबाट छर्लङ्ग पठाइदिनु भएको छ। ए रवि निर्दोष छ, किन थुनेर राख्नु आवश्यकता छ? ए प्रचण्ड, तँलाई लाज लाग्दैन? अस्ति यहीँबाट फुलमाला लाएर गएको, अहिले एकचोटि फर्केर आएको। तँलाई फुलमाला होइन, अब जुत्ताको माला पहिरिन्छस्। अब बुझ, हे पापी प्रचण्ड, त यति कुरा मनमा लिकी अब बुझ कि तँलाई तेरो सन्तान नासिँदै गएको याद छ कि छैन? हो, त्यो पापले भगवान्ले माथिबाट झोडाइमा हान्नुहुन्छ। यो कुरा सोचेर बोल, छातीमा हात राखेर सम्झी, एकदम एकदम धार्मिक भएर सम्झी त तैँले तँलाई लाज लाग्छ कि लाग्दैन? तेरो सन्तान नासिँदै गएको छ, तैँले दुनियाँको नासिदिस्, तँलाई त्यस्तै चोट भगवान्ले पार्दै लानुहुन्छ। अझै पनि यस्ता हत्या हिंसा, ब्याङ्क फोर्ने, मान्छे मार्ने, लुटी काम तैँले सिकाइस्, अहिले त्यही नै त्यही भएर बढी हुँदै गएको छ। त्यही नै सिके जनताले भोलि हामीलाई पनि अब यस्तै आरोप लगाएर मार्ने हुन् कि के थाहा, अब हुँदो नहुँदो बोल्न सिकाउने, तैँले ब्याङ्क फोर्न सिकाउने, लुट्न सिकाउने, कुट्न सिकाउने, मार्न सिकाउने, तैँ प्रचण्ड होस्। ए प्रचण्डे, तँलाई लाज छैन, शरम छैन, एकचोटि फर्केर आउनु पर्दैन, तँलाई लाज छैन? आफ्नो जन्म थलो भन्छस्, कर्म थलो भन्छस्, तँ एकचोटि फर्केर आइस् माला लाउने बेला। अब राजालाई बोलाएर हामीले माला लाउँदैछौँ है, कुन दिनमा लाउने ल सबले भन्नु, अबको 2-3 दिनभित्र लाउने हो। राजा हो श्री 5 ज्ञानेन्द्रको हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, श्री 5 ज्ञानेन्द्र।
हुन्छ दिदीलाई धन्यवाद धेरै धेरै।
हाम्रो रवि, हाम्रो रवि सबैले कस्तो कुरा बोल्नु होला,
दर्शक हामी
तर रविको पक्षमा बोल्नु
सुन्नु न, अहिले रविको बारेमा कुरा गर्ने हो, राजाको बारेमा होइन। त्यसलाई रिस उठाउने, तपाईँहरूले कुरा बुझ्नु न, त्यसलाई रिस उठाउनलाई के घरकी दुलालाई तलाउन सौता जस्तो भन्ने जस्तो गर्नुपर्छ कि त्यही पनि बुद्धि छैन। घरकी दुलालाई पहिले तलाउन
धेरै धेरै धन्यवाद दिदी। हाम्रो रवि दाई,
हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ।
हुन्छ दिदीहरूलाई
सातो जान्छ कि त्यही भएर भन्नुपर्छ।
हुन्छ, धेरै धेरै।